शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म देशमा 60 वर्ष उमेरभित्रका साक्षर नागरिकको संख्या 82% मात्र छ। तर यो पछिल्लो एक दशकको अवधिमा सरकारले साक्षर अभियानमा 7.25 अर्ब खर्च गरेको छ। हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम र बजेट भाषणमा साक्षरता शब्द छुटेको छैन। यो अवधिमा 50 जिल्लालाई साक्षर घोषणा गरिए पनि साक्षर घोषणा गरिएकै जिल्लामा अक्षर नचिन्ने नागरिक प्रशस्तै छन्। राज्यको सूचीमा अझै 27 जिल्ला निरक्षरकै सूचीमा छन्। वर्तमान सरकारको नीति तथा कार्यक्रम सफल भएमा आर्थिक वर्ष 2075-76मा बाँकी जिल्ला साक्षर हुनेछन्। सरकारले आगामी वर्षको बजेटमा 10.64% बजेट शिक्षा, विज्ञान तथा प्रविधि क्षेत्रमा विनियोजन गरेको छ। निरक्षरता उन्मूलनका लागि वर्षैभरि सरकारले सम्पूर्ण बालबालिकालाई विद्यालय लगाउँ, पुर्याउँ, सिकाउँ र टिकाउँ अभियान सञ्चालन गर्नेछ।
मुलुकभित्र भएका सबैलाई एकैचोटि साक्षर पार्ने भन्ने उद्देश्यका कारण अर्को 2 वर्ष थप गरिएको हो। एउटा अर्को राजनैतिक सङ्क्रमण पनि भयो मुलुकमा, मुलुक सङ्घीय उसमा गयो, जिम्मेवारी पनि हेरफेर भयो, त्यो कारणले पनि अलिकति समय थप्न आवश्यक ठानियो। र विगतमा पनि हामीले जुन रूपले साक्षर गराउने कामलाई लग्न सकिन्छ भन्यौँ, त्यसमा केही प्राविधिक कठिनाइहरू, आर्थिक कठिनाइहरू पनि रहे। र अब 2080 साल पछाडि नेपालमा कोही पनि आधारभूत शिक्षा पुरा नगरेको हुने छैन। यदि कोही पुरा नगरेको मान्छे रह्यो भने उसले राज्यबाट प्रदान गर्ने सबै प्रकारका सुविधाबाट ऊ वञ्चित हुन्छ भन्ने हिसाबले कानुनी प्रावधान हामीले राखिसक्यौँ।
आर्थिक वर्ष 2065-66मा 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरेको सरकारले कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन नगर्दा अहिले पनि विद्यालय जाने उमेर समूहका लाखौं बालबालिका विद्यालय बाहिरै छन्। विद्यालय नै नदेख्ने प्रौढ पुस्ताको संख्या पनि उस्तै छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार प्राथमिक तहमा अध्ययन गर्ने उमेर समूहका करिब 3,13,000 बालबालिका गत वर्ष विद्यालय बाहिरै थिए। 5 देखि 9 वर्ष उमेर समूहका 1,08,000 बालबालिका पनि अहिले विद्यालय बाहिरै छन्। यो निरक्षरता उन्मूलनमा देखिएको मुख्य चुनौती हो।
काठमाडौँमा अरू जिल्लाको तुलनामा अलिक बढी जनसङ्ख्या परिवर्तन दर बढी नै छ। त्यसैले यहाँ बाहिरबाट बस्न आउने अस्थायी स्थायी रूपमा र यहाँबाट बाहिर जानेको दर चाहिँ दैनिक रूपमा अलि बढी हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ आउने सबै जनसङ्ख्या आजको र भोलिको अन्तर फरक हुन्छ। त्यसैले कुन जनसङ्ख्यालाई हामीले आधार मानेर घोषणा गर्ने हो, साक्षर घोषणा गर्ने हो, त्यसले गर्दाखेरि सबै जनसङ्ख्या काठमाडौँ बस्ने सबै जनसङ्ख्याको राम्ररी जनगणना गर्न सकिएको अवस्था छैन र त्यो अलिकता चुनौतीपूर्ण भएको हुनाले साक्षर घोषणा गर्न अलिकता स्थानीय तहहरू र हामी पनि स्वयं डराइराखेको अवस्था हो।
2046 सालको राजनीतिक परिवर्तन यता हरेक सरकारको प्रतिबद्धता बनिरहेको गुणस्तरीय वैज्ञानिक तथा सिपमूलक व्यवहारिक शिक्षा नीति कार्यान्वयन नहुँदा पढ्ने उमेरका पुस्तामा शिक्षाप्रतिको आकर्षण घट्दै गएको छ। विज्ञहरूका अनुसार पढेर केही सिकिन्छ र पढेपछि रोजगारी पाइन्छ भन्ने सोचाइ आम रूपमा विकास नहुँदासम्म साक्षरता अभियान पूर्ण सफल हुन सक्दैन। यसको सफलता पूर्व प्राथमिक शिक्षामा देखिने आकर्षणबाटै निर्धारण हुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।